नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको प्रधानमन्त्री ओलीको भनाई। नेपाल टेलिभिजन बिहिबारबाट एचडी प्रसारण सुरु। आफूहरूले उठाएका मुद्दामा सरकार गम्भीर नभएकाले सदनमा विरोध कायम राख्ने काङ्ग्रेसको निर्णय। डाक्टर गोविन्द केसीको माग पूरा नगरी दुवै संसदबाट चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गरेकोमा आपत्ति। चिकित्सा क्षेत्रको सुधारको माग राखी 16औं पटक अनसनरत डाक्टर गोविन्द केसीको अनसनको 23औं दिनमा डाक्टर केसीले औषधि लिन मानेनन्। आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सक सङ्घको घोषणा। गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बाँस्कोटाको भनाई। केसीलाई अनसन छोडेर माग पूरा भएको खुसियाली मनाउन आग्रह। र क्रिकेटको तीनवटै सिरिज जित्दै आएको भारत न्युजिल्यान्डसँगको खेलमा असफल। चौथो एक दिवसीय क्रिकेट खेलमा भारतको लज्जास्पद हार। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको उल्लेख गर्नुभएको छ।
नेपाल टेलिभिजनको 34औं वार्षिक उत्सवका अवसरमा बिहिबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। नेपाल हरेक क्षेत्रमा हरेक दिन आधुनिकतासँगै एक कदम अगाडि बढिरहेको उहाँले बताउनुभयो। विभिन्न उपलब्धिका जगमा आर्थिक समृद्धि, सुशासन र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अघि बढिरहेको भन्दै उहाँले सबै आधुनिक नेपालको दौडमा अघि बढ्न सक्नुपर्ने धारणा पनि राख्नुभयो। ओलीले अब कृषि, उद्योग, व्यापार, पर्यटन, पूर्वाधार, ऊर्जा, शिक्षा र स्वास्थ्य लगायत क्षेत्रमा नेपाललाई आधुनिकीकरणमा प्रवेश गराइने पनि बताउनुभयो। उहाँले नेपाली र स्विजरल्यान्डका वैज्ञानिक मिलेर सुपर कम्प्युटर बनिसकेको र अरू पनि बन्ने जानकारी दिनुभयो।
दुनियाँमा खोज, अध्ययन र अनुसन्धान गरिएका सबभन्दा पछिल्ला, सबभन्दा आधुनिक र विकसित प्रविधिहरू नेपालमा ल्याउने र नेपालको विकासका लागि, नेपाली समाजको उन्नतिका लागि, नेपाली जनताको सुविधाका लागि ती चिजहरूको प्रयोग गर्ने, जसबाट हामी हाम्रो विकासलाई तीव्रता दिन सकौँ र आधुनिक विकासको दौडमा आफूलाई सामेल गर्न सकौँ र अग्रभागमा पुग्न सकौँ। अब नेपाल पछाडि परिरहन सक्दैन। त्यसको एउटा उदाहरण यो एचडीमा टेलिभिजनको स्तरोन्नति पनि हो। म भन्न चाहन्छु, यसमा मात्रै होइन, हामी कृषिका क्षेत्र होस् या उद्योगका क्षेत्र होस् अथवा व्यापारका क्षेत्र अथवा पर्यटनका क्षेत्र अथवा सेवाका क्षेत्रहरू, पूर्वाधार विकासका क्षेत्र, शिक्षा र स्वास्थ्यका क्षेत्रहरू, यी अनेक क्षेत्रहरूमा, ऊर्जाको क्षेत्र होस् वा सञ्चार प्रविधिहरू क्षेत्रहरू।
विकासका लागि सञ्चारको नाराका साथ विक्रमसम्म 2041मा नेपाल टेलिभिजनको इतिहासमै पहिलो नेपाल टेलिभिजन स्थापना भएको थियो। यो अहिले भूसतही माध्यमबाट 52% भूगोल र 72% जनसङ्ख्याको पहुँचमा पुगेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूहरूले उठाएका कुरामा सरकार गम्भीर नभएकाले सदन सञ्चालनको वातावरण नबनेसम्म सदनमा विरोध कायम राख्ने निर्णय गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सरकार संवेदनशील नबनेको भन्दै सदनमा विरोध कायम राख्ने निर्णय गरेको हो। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय व्यवस्था विपरीत मार्शलको प्रयोग गरी काङ्ग्रेसका सांसदलाई अभद्र व्यवहार गरेको र डाक्टर गोविन्द केसीको माग पूरा नगरी संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै विरोध कार्यक्रम कायम रहने बताउनुभयो। प्रतिनिधि सभामा अधिकतम शक्ति प्रयोग गरेर विधेयक पारित गरेकाले त्यसको विरोध राष्ट्रिय सभामा पनि हुने उहाँले जानकारी दिनुभयो। बैठकले डाक्टर केसीको मागमा सरकार गम्भीर नभएको ठहर गरेको उहाँले बताउनुभयो।
अब अस्ति माघ 11 गते प्रतिनिधि सभाको बैठकमा अधिकतम शक्ति पनि प्रयोग गरियो।
र हामीले उठाएका मुद्दाहरूका बारेमा सरकार चाहिँ गम्भीर संवादमा पनि आएन र चिकित्सा शिक्षा विधेयक जस्तो ज्यादै नै गम्भीर र संवेदनशील विधेयक जसलाई चाहिँ नि छलफलै नगराइकन सदन अवरोध भएको बेलामा चाहिँ त्यसलाई अगाडि बढाएर उहाँहरू लानुभयो, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। र अहिले अरू थुप्रै राष्ट्रिय मुद्दाहरू पनि छन् र डाक्टर गोविन्द केसीले पनि अब शिक्षा र चिकित्सा क्षेत्रलाई सुधार्नका लागि अनसनमा बसिरहनु भएको छ। उहाँको जीवन रक्षा गर्नु पनि हामी सबैको दायित्व हो र सरकार चाहिँ नि गम्भीर छैन र सदन पनि जुन ढङ्गले सञ्चालन भइरहेको छ त्यो संसदीय मूल्य पद्धतिलाई पनि त्यहाँ उल्लङ्घन गरिएको छ।
त्यस्तै राष्ट्रिय सभामा पुगेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा नेपाली काङ्ग्रेसले दुईवटा संशोधन दर्ता गरेको खाँडले जानकारी दिनुभयो। काङ्ग्रेसकै सरिता प्रसाई, प्रकाश पन्थ र बद्रीप्रसाद पाण्डेले विधेयकमा संयुक्त रूपमा छुट्टै संशोधन दर्ता गर्नुभएको छ।
चिकित्सा क्षेत्रको सुधारको माग राखी 16औं पटक अनसनरत डाक्टर गोविन्द केसीको अनसनको 23औं दिनमा डाक्टर केसीले औषधि लिन मानेका छैनन्, जसको कारण उहाँको स्वास्थ्य एकदमै नाजुक भएको चिकित्सकहरूले बताएका छन्।
15औं अनसनका क्रममा आफूसँग भएका सम्झौता कार्यान्वयन हुनुपर्ने भन्दै 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य कमजोर बन्न थालेको छ। पटक पटकको अनसनको कारण केसी यसपटक झनै गलेको चिकित्सकले बताएका छन्। 2 दिन यता औषधि समेत खान नमान्दा केसीको स्वास्थ्य जटिल बन्दै गएको हो। मंगलबारदेखि छाती दुख्ने समस्या बढेको छ। त्रिभुवन शिक्षण अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले केसीको अवस्था खस्किएको रिपोर्ट चिकित्सकहरूले दिएको बताए। सरकारी पक्षले भने केसीसँग अब वार्ता गर्नुपर्ने कुनै कारण नभएको बताएको छ। केसीका माग सबै पूरा भइसके, अब अनसन छोड्न केसीलाई सरकारले अनुरोध गरेको छ।
सरकारले चिकित्सक गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णयका बारेमा जानकारी दिन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले 15औं अनसनमा भएको सहमति कानुनीकृत भई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेकाले केसीले माग पूरा भएको खुसियाली मनाउन आग्रह गर्नुभयो। उहाँले सदनले पास गरेको कुरालाई कार्यान्वयन गर्न सघाउँदै खुसियाली मनाउँदै जनताका बीचमा सिटामोल लिएर जान आग्रह समेत गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षीले जुन माग राखेर सदन अवरुद्ध गरिरहेको छ ती माग पूरा भइसकेको स्पष्ट पार्नुभयो। एउटै विषयलाई बारम्बार जोडेर अधिनायकवादी भन्नुको तुक नरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भेनेजुएला प्रकरणमा परराष्ट्र मन्त्रालयले सरकारको स्पष्ट धारणा सार्वजनिक गरिसकेको भन्दै विदेशी देशहरूसँगको सम्बन्ध कुनै आइडियोलोजीका आधारमा नहुने बताउनुभयो।
जुन कुराका कारणले आज पनि सदनमा त्यो विषयलाई लिएर केही कुराहरू उठाउनु भएको छ, संसद अवरुद्ध गर्नुभएको छ प्रमुख प्रतिपक्षले। म यहाँहरूलाई दावा साथ भन्छु, 16 पल्ट अनसन बस्दा प्रधानमन्त्रीको तहमा उहाँसित वार्ता गर्ने इनिसिएसन लिने काम चाहिँ कसले गरेको थियो? केपी ओली बाहेक कसले गर्नुभएको थियो? कसले? यहाँहरूसित रेकर्ड होला। त्यसैले पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पुरा भइसके। तर अब केही मान्छेको हटले संसदीय प्रक्रियालाई बन्धक बनाउने कुरा उपयुक्त हुँदैन।
मन्त्री परिषदले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल खाद्य संस्थान नेसनल ट्रेडिङ लिमिटेडलाई मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउन सैद्धान्तिक स्वीकृति दिएको छ। त्यस्तै पर्साको ठोरी गाउँपालिका केन्द्र र बागटान गाउँपालिकाको नाम परिवर्तन गरिएको प्रवक्ता बाँस्कोटाले जानकारी दिनुभयो।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय गरिएको छ, जसको मुख्य एउटा व्यवस्था चाहिँ नेपालको तर्फबाट विभिन्न मित्र राष्ट्रहरूमा प्रतिनिधित्व गरेर जाने महामहिम राजदूतहरूको शपथ चाहिँ अब सम्माननीय राष्ट्रपतिज्यूबाट हुनेछ।
मन्त्री परिषदले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाको सशक्तिकरणका निम्ति हिजो राज्यले गरेको विभेदको क्षतिपूर्तिका रूपमा समानुपातिक प्रतिनिधित्व व्यवस्था संविधानमा गरिएको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघका महिला विभागले चितवनको पटिहानीमा आयोजना गरेको पत्रकार महिलाको राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उहाँले आरक्षण प्राप्त गर्नेतर्फ ध्यान केन्द्रित नगरी महिलाले आफूलाई योग्य साबित गर्नेतर्फ केन्द्रित गर्नुपर्ने बताउनुभयो। राष्ट्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने भन्दै उहाँले एकतालाई अझ मजबुत कसरी गर्ने, प्रगतिशील परिवर्तनलाई कसरी संस्थागत रूपले कार्यान्वयन गर्ने र समृद्धिको यात्रालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सोच्ने बेला आएको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले पत्रकार महिलालाई नेतृत्वमा ल्याउन सहयोगी बन्ने बताउनुभयो। दुई दिने सम्मेलनमा देशका 250 महिला पत्रकार सहभागी भएको महासंघ चितवन शाखाका अध्यक्ष राधेश्याम खतिवड़ाले जानकारी दिनुभयो। भेलामा महासंघको जिल्ला एसोसिएट प्रतिष्ठान शाखा, प्रदेश र केन्द्रमा नेतृत्व गर्ने, केन्द्रीय समितिमा रहेर काम गरिसकेका अग्रज, विभिन्न सङ्घ सङ्गठनका अगुवा पत्रकार महिला सहभागी छन् भने सम्मेलनमा देशभरिका करिब 200 महिला पत्रकारहरू सहभागी भएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ।
सभामुख कृष्णबहादुर महराले संसदको बैठक सुरु गर्ने बित्तिकै काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख महराले सांसद डाक्टर मिनेन्द्र रिजाललाई बोल्ने समय दिनुभएको थियो। सांसद रिजालले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको शान्ति प्रक्रिया एवं संविधान निर्माणमा पुर्याउनु भएको योगदान बिर्सन खोजिएको हो भनी प्रश्न गर्नुभयो। उहाँले गोविन्द केसीको मागमा सरकार गम्भीर हुन नसकेको आरोप पनि लगाउनुभयो। सरकारले छिटोभन्दा छिटो अनसनरत डाक्टर केसीको माग पूरा गर्नुपर्नेमा जोड दिनुभयो। संवैधानिक परिषदले विभिन्न आयोगका प्रमुखमा सिफारिस गर्दा प्रमुख प्रतिपक्षी दलको नेतालाई उपेक्षा गरिएको भन्दै जनताप्रति सरकारलाई उत्तरदायी गराउन सभामुखको भूमिका हुनुपर्ने जिकिर गर्नुभयो।
सभाको सञ्चालनमा सत्ता र प्रतिपक्षका आवाजहरू छलफलमा आउनेछन्। त्यही बाटोबाट अस्ति चिकित्सा शिक्षा विधेयकलाई पनि छलफल गरिएको भए चिकित्सा शिक्षामा सुधार हुन्थ्यो, गोविन्द केसीको जीवन रक्षा हुन्थ्यो। थुप्रै मान्य सांसदहरूले समितिको बैठकमा पनि भन्नुभएको छ कि फरक मत छ हाम्रो, फरक मत हुँदाहुँदै पनि सहमतिका बाटाहरू छन्, ती बाटोहरू खोजी गरौँ भनेर त्यो बाटो खोजी हुन सकेन। अहिले अनुरोध छ, सत्तालाई अनुरोध छ, राष्ट्रिय सभामा त्यो विधेयक छ, राष्ट्रिय सभामा भएको विधेयकलाई त्यही किसिमको छलफलबाट, त्यही किसिमको बाटोबाट गोविन्द केसीको पनि जीवन रक्षा हुने अनि चिकित्सा शिक्षाको सुधारको काम पनि अगाडि बढ्ने र साम्यवादी पार्टीलाई सुहाउने खालको चिकित्सा शिक्षा पनि अगाडि जाने त्यस्तो बाटो खोजी गरौँ। त्यो विधेयकलाई त्यसै किसिमले राष्ट्रिय सभाले अगाडि बढाओस् अनि बाटो खुल्नेछ, त्यो अनुरोध गर्न चाहन्छु। मैले यति भन्नै पर्छ सभामुख महोदय।
सांसद रिजालले बोलिसकेपछि काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख महराले चिकित्सा शिक्षा विधेयक विधि अनुसार नै पारित गरिएको उल्लेख गर्नुहुँदै बस्न काङ्ग्रेस सांसदहरूलाई आग्रह गर्नुभएको थियो। सभामुख महराले एकपटक काङ्ग्रेस सांसदहरूलाई आफ्नो सिटमा बस्न आग्रह गर्दा पनि नबसी उठेर विरोध जनाएपछि सभामुख महराले माघ 20 गते आइतबार 3 बजेसम्मका लागि बैठक स्थगन गर्नुभएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूको विरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट पारित गरिएको छ।
अब राष्ट्रपतिले प्रमाणित गरेपछि विधेयक लागू हुनेछ। प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा पठाइएको विधेयक बहुमतले पारित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक माघ 20 गते दिउँसो 1 बजे बस्नेछ। यही विधेयकका विरुद्ध डाक्टर गोविन्द केसीले 16औं अनसन थालेका छन् भने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सडक र सदन दुवैमा आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ। प्रतिनिधि सभामा यो विधेयक गत माघ 11 गते पारित भएको थियो।
व्यापारीहरूको इन्ट्रेस्टमा भन्ने भ्याल्युसँग जोडिएको यो गोविन्द केसीको इस्यु। तेस्रो कुरा के हो भन्दाखेरि मेडिकल एजुकेसनलाई माफियाहरूको हातमा, व्यापारीहरूको हातमा दिने कि नदिने, कि राज्यले त्यसलाई निगरानी गर्ने, कसको हातमा दिने, कसले सञ्चालन गर्ने मेडिकल एजुकेसन? तेस्रो मूल्य र मान्यता योसँग जोडिएको छ गोविन्द केसीको आन्दोलन या सत्याग्रह। गोविन्द केसी कुनै काङ्ग्रेस होइन, कुनै काङ्ग्रेससँग सञ्चालित भएर गोविन्द केसीले सत्याग्रह गरिराखेको छैन। र चौथो कुरा, अत्यन्त महत्त्वपूर्ण कुरा अध्यक्ष महोदय, एउटा लोकतन्त्रको लागि लड्ने सिपाहीको नाताले म भन्दैछु, भर्खरै एक हप्ता अगाडि दीपक गेवालीले नेपाल भन्ने साप्ताहिक पत्रिकामा लेख लेख्नु भएको छ। त्यो लेखमा उहाँले रेन्ट सिकिङ कल्चर, लगान असुली गर्ने, ब्याज असुली गर्ने संस्कृतिमाथि प्रहार गर्नुभएको छ। नेपालमा त्यस्ता नेताहरू, त्यस्ता नेताका आसेपासेहरू जो क्रोनी क्यापिटलिस्टको रूपमा जानिएको छ नेपाली राजनीतिमा, त्यस्ताहरूबाट नेपालका नेताहरू, नेपालका सरकारहरू प्रभावित हुने कि नहुने भन्ने भ्याल्युसँग जोडिएको छ अध्यक्ष महोदय गोविन्द केसीको सत्याग्रह। त्यसकारण गोविन्द केसीलाई काङ्ग्रेसले उचालेको, काङ्ग्रेसले निर्देशन दिइराखेको छ। हिजो एउटा प्रधान न्यायाधीश मात्रै समर्थनमा ओर्लिनु भएको छ, यो थियो। आज चाहिँ कल्याण श्रेष्ठ आएर फेरि उहाँको समर्थनमा आउनुभएको छ। हरेक दिन गोविन्द केसीको समर्थनमा आज जनता नैतिक समर्थन दिइराखेको छ।
माघ 15 गते मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको क्यान इन्फोटेकको 25औं संस्करण अवलोकनमा मानिसहरूको भिडभाड लागेको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यानको आयोजनामा मंगलबारदेखि काठमाडौँमा सुरु क्यान इन्फोटेकको 25औं संस्करणको अवलोकनमा IT सम्बन्धी चाख राख्ने मानिसहरूको घुइँचो लागेको छ। सूचना तथा सञ्चार प्रविधिलाई नागरिकसम्म पुर्याउने उद्देश्यले क्यान महासङ्घको आयोजनामा भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा क्यान इन्फोटेक मेला सुरु भएको हो। मेलामा कुल 175 कक्ष रहेका छन्। माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने उक्त मेलामा क्यान महासङ्घका सदस्य संस्थाका साथै विभिन्न स्वदेशी तथा विदेशी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता छ। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, IT college तथा तालिम प्रदायक संस्थाको सहभागिता रहेको आयोजकले जनाएको छ। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्रीसँग सांसदले गर्ने प्रश्नोत्तर कार्यक्रमलाई जीवन्त बनाउन चाहेको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको संसदमा प्रश्नोत्तर र प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यसमा थप अनुभवको खाँचो रहेको औँल्याउनुभयो। सभामुख महराले संयुक्त अधिराज्य जस्ता संसदीय प्रणालीमा अभ्यस्त मुलुकका अनुभव नेपालका लागि महत्त्वपूर्ण हुने अपेक्षा गर्दै त्यसलाई नेपालको मौलिकतासँग परिमार्जन गरेर लागू गर्न सहज हुने धारणा व्यक्त गर्नुभयो।
लागू गर्न चाहिँ केही व्यावहारिक समस्या, केही समय अभावको कारणले हामीले दोस्रो बैठकमा चाहिँ मन्त्रीहरूको प्रश्नोत्तर कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि फेरि प्रधानमन्त्रीको यसपटक हामीले सुरुवात गरेका छौँ। तर योलाई कसरी अझ जीवन्त बनाउने, सांसदहरूको प्रश्नलाई पनि जीवन्त राख्ने, व्यवस्थित गर्ने कसरी र प्रधानमन्त्री या मन्त्रीहरूलाई पनि त्यसरी सजीव ढङ्गले कसरी दिने भन्ने विषयलाई व्यवस्थित गर्ने हाम्रो अनुभवमा अभाव छ।
कार्यक्रममा सांसद र सञ्चारकर्मीले बेलायती संसदमा हुने प्रश्नोत्तर कार्यक्रमका बारेमा जिज्ञासा राख्नुभएको थियो। बेलायतमा सन् 1961देखि प्रधानमन्त्री र मन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम सुरु भएको हो। सूचना तथा सञ्चार प्रविधिलाई सबै नागरिकको घर घरमा पुर्याउने उद्देश्यले क्यान महासङ्घको आयोजनामा भृकुटी मण्डपमा क्यान इन्फोटेक मेला हेर्न र मेलामा आफ्नो कम्पनीको इन्स्टल राखेको मानिसहरूसँग आज हामीले यसको महत्त्व र आवश्यकताको बारेमा सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
अहिले चाहिँ नेपालको मार्केटमा हामी फर्स्ट एउटा कम्पनी हो। अब नेपालमा चाहिँ अब हामीले यो स्मार्ट होमलाई चाहिँ अगाडि बढाइरहेछौँ। हामी फर्स्ट अब IT कम्पनीको थ्रुबाट हाम्रो घरको एउटा जुनसुकै लाइटहरू हुन्छ, लाइटहरूमा चाहिँ एउटा सानो किसिमको एउटा डिभाइस हामी सेट गर्छौँ। त्यो सेट गरिसकेपछि हजुरहरूले घरमा जुन सेट गरेको जुन डिभाइस हुन्छ, हजुरहरू घरबाट बाहिर जानुहुन्छ, हजुरले चाहिँ मोबाइलबाट कन्ट्रोल गर्न मिल्छ, बत्ती अन अफ गर्न मिल्छ। यो सिस्टमले चाहिँ हजुरको टाइम कन्ज्युम गर्यो, धेरै कुराहरूमा हेल्प गर्छ। सो यसले गर्दाखेरि चाहिँ अब तलमाथि गरिरहनु परेन होइन। मेलाले चाहिँ अब हामीलाई एउटा अगाडि बढ्ने एउटा प्लेटफर्म दिइरहेछ। यसले चाहिँ अब हामीलाई अगाडि बढाइरहेछ। मान्छेहरू आइरहनु भएको छ, के हो यो नयाँ किसिमको प्रविधि आएको छ, के छ भनेर बुझ्ने मान्छेहरू चाहिँ हामीसँग अहिले धेरै नै हुनुहुन्छ। हजुर,
प्रदर्शनी ठिकै छ, मान्छेहरू आइरहनु भएको छ, हेरिरहनु भएको छ होइन, प्रडक्ट्सहरूको बारेमा जानकारी लिइरहनु भएको छ। उहाँहरूले पनि इन्ट्रेस्ट भएर कन्ट्याक्ट नम्बरहरू छोडेर गइरहनु भएको छ। अब हामीले चाहिँ नयाँ नयाँ ब्रान्डहरू ल्याउँदाखेरि पनि अब मार्केटिङ भयो नि त यसले गर्दाखेरि, अनि त्यही हामीलाई अलिकति सजिलो चाहिँ के भने मार्केटिङको हिसाबले चाहिँ अलिक सजिलो भएको छ। मान्छेहरू थुप्रै मान्छेहरू आउनुहुन्छ, बुझ्नुहुन्छ, इन्फर्मेसन लिएर जानुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष लाग्छ।
मान्छेहरू आइरहेछ। हाम्रो चाहिँ रिलु इन्टरप्राइजेस हो होइन। हाम्रो कम्पनीको नाम चाहिँ, हाम्रो चाहिँ इन्डियन ब्रान्ड हो एमाजोन अनि ब्रान्डको चिया कफीहरू पाउँछ भने एटलान्टिक ब्रान्डको चाहिँ कफी प्रिन्टिङ मेसिनहरू पाउँछ। हजुरहरूलाई यदि रिलु इन्टरप्राइजेसमा आउनुहोस्, यदि कफी प्रिन्टिङ मेसिनहरू, टी प्रिमिक्सहरू चाहिन्छ भने।
यो चाहिँ हाम्रो भोइस कन्ट्रोल रोबोट हो। भोइसको कमान्डको थ्रुबाट चाहिँ रोबोट कन्ट्रोल गर्न सकिन्छ होइन। अहिले चाहिँ अलिकति यो इन्टरफेरेन्सको कारणले अलिकति यो अब्सट्याकल धेरै भएर यो काम गरिरहेको छैन। भोइस मोडुल यो हाम्रो रिमोट होइन, यो चाहिँ हाम्रो रोबोट, अनि त्यसपछि भोइसको कमान्डको थ्रुबाट चाहिँ रोबोटलाई कन्ट्रोल गर्न सकिन्छ होइन। यो यस्तो किन्न भन्दा नि हामीले प्रोडक्टको रूपमा चाहिँ डेभलप गरिसकेका छैनौँ, एउटा प्रोटोटाइप हो। नेपाली स्टुडेन्टहरूले नि यो डेभलप गर्न सकिन्छ है, गर्न सकिन्छ है भनेर एउटा इनोभेटिभ आइडियाहरूलाई चाहिँ हामीले प्रोटोटाइपमा डेभलप गरेको हो होइन। यसलाई अब कमर्सियली रूपमै चाहिँ सेल भइसकेको छैन। अब त्यस्तो कोही आउनुभयो, यसलाई कमर्सियली डेभलप गर्न चाहनुभयो भने चाहिँ अब हामीले फर्दर सोच्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो रोबोट हो होइन। अनि यो रोबोट चाहिँ वाटर प्युरिफिकेसनको कन्सेप्ट अथवा थिममा बनेको यो चाहिँ हाम्रो गेम रोबोट हो। यो चाहिँ हामी 6जना टिम मेम्बर्स एलोङ विथ हाम्रो 2जना मेन्टर्स हुनुहुन्छ, एकजना मेकानिकल इन्जिनियर उहाँ सर हुनुहुन्छ, अनि एकजना चाहिँ युएसमा हुनुहुन्छ, उहाँ चाहिँ सफ्टवेयर इन्जिनियरिङमा, अनि उहाँले चाहिँ मेकानिकल पार्ट अनि उहाँले चाहिँ सफ्टवेयर पार्टमा हामीलाई हेल्प गर्नुभएर हामी सबैजना मिलेर कन्सेप्ट डेभलप गरेर।
यो एकदमै राम्रो छ। यहाँ पहिलाभन्दा नयाँ नयाँ किसिमको टेक्नोलोजीहरू भित्रिएको छ, जसको कारणले गर्दाखेरि तुलनात्मक रूपमा पूर्वभन्दा यसपालि राम्रो भइरहेको छ। सामानहरू अब सस्तो भने त्यस्तो सस्तो त होइन, अब केही मात्रामा डिस्काउन्ट अफरहरू बढी छ।
तपाईँको हामीसँग धेरै प्रडक्टहरू छ होइन, तपाईँको कुनै प्रडक्टहरू कस्टमरलाई थाहा नभएको नि हुनसक्छ। त्यो प्रडक्टहरू चाहिँ हामी यो कस्टमरहरूको माझमा चाहिँ यस्तो यस्तो सुविधा छ हामीसँग भनेर चाहिँ हामीले चाहिँ त्यो कुरामा चाहिँ फोकस गरेका छौँ, किन ताकि कस्टमरहरूले चाहिँ प्रभुसँग यस्तो यस्तो प्रडक्टहरू छ होइन, उहाँहरूको सुविधाको लागि यस्तो यस्तो छ भनेर चाहिँ थाहा पाउनुहुन्छ।
होइन, सूचनामूलक छ होइन। अहिले नयाँ टेक्नोलोजीको बारेमा नयाँ नयाँ खालको टेक्नोलोजी आएको छ र त्यो सूचनामूलक चाहिँ फाइदाजनक नै छ। युवा जेनेरेसनदेखि लिएर हरेक अहिलेको नयाँ पुस्ताका लागि नलेजेबल।
एउटा हटप्याड किने, मेमोरीहरू किने, भन्दा खै सस्तो छ अरे, अलि कमै मूल्यमा छ भनेर सुनेर चाहिँ हामी।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपका विभिन्न देशमा राम्रो रोजगारीको सपना देखेर नेपाली युवाहरू लिबियामा पुगेपछि बन्धक बनाइएपछि घर परिवारका सदस्यहरूले रिहाईको माग गरेका छन्।
पोखराकी सुनिता पुनलाई हरेक दिन दिउँसो 2 बजे मुटुको ढुकढुकी बढ्न थाल्छ। फेसबुक मेसेन्जरमा उनको भतिजलाई त्यति नै खेर परिवारसँग कुरा गर्न र पैसा माग्न अराइएको हुन्छ। उनको भतिज धीराज थापा सहित रञ्जित केसी, अमन लोजा, ओम गुरुङ र सुरेश केसीलाई उत्तर अफ्रिकी मुलुक लिबियामा बन्धक बनाइराखेको उजुरी प्रहरीमा परेको छ। वैदेशिक रोजगारमा लैजाने दलालले उनीहरूसँग कुल 51 लाख रुपैयाँ लिएर इटली लैजाने आशा देखाएको बीबीसीले उल्लेख गरेको छ। तर अहिले उनीहरू लिबियामा स्थानीय गुण्डाहरूको नियन्त्रणमा रहेको उनीहरूले बताएका छन्। एक महिना दुबईमा राख्यो, इटली गएको मानिस एकाएक लिबिया पुर्याइयो। सन्चै छ भन्दा भन्दै अहिले आएर नराम्रो अवस्था भएपछि उद्धारको काम सुरु गरेको हो। उनीहरूले सुरुमा सन्देश पठाइराख्थे, ठिकै छ भनिरहन्थे, आज लैजान्छ भोलि लैजान्छ भनिरहन्थे। त्यसरी नै दिनहरू बितिरहेका थिए। तर पछि एकदमै अप्ठ्यारो अवस्था भइसकेपछि उनीहरूले नै आफ्ना बाबुआमालाई आफ्नो अवस्थाबारे बताए। त्यहाँका गुण्डाहरूले समातेर पैसा माग्न थालेपछि बल्ल हामीलाई उनीहरू अप्ठ्यारोमा परेको थाहा भयो। त्यसपछि पहिले हामी पोखरा गयौँ। वैदेशिक रोजगार विभागमा जानुपर्छ भनेपछि हामी काठमाडौँ गयौँ। त्यहाँ हामीले विभाग तथा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सम्पर्क गऱ्यौँ। अहिले उनीहरूले रिहाईका लागि प्रति व्यक्ति 1 लाख रुपैयाँ मागेको मेसेन्जर मार्फत बताइरहेको बीबीसीले जनाएको छ। गुण्डाहरूले राम्रोसँग खान र लाउन दिएको छैनन्, चप्पल पनि छैन भनिरहेका छन्। मोबाइल पनि पैसा माग्न र दुःख बिसाउनलाई मात्रै प्रयोग गर्न दिइएको बताएका छन्।
अब पालो खेलकुद समाचारको। पछिल्लो समयमा एकपछि अर्को क्रिकेटको तीनवटै सिरिज जित्दै आएको भारत न्युजिल्यान्डसँगको खेलमा भने हार बेहोरेको छ।
भारत विगत केही महिनादेखि लगातार आफूले खेल्दै आएका सिरिज जितेको छ। तर न्युजिल्यान्ड भ्रमणमा रहेको भारतले एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज आफ्नो पक्षमा पारे पनि चौथो एक दिवसीय क्रिकेट खेलमा भारतले लज्जास्पद हार बेहोरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको भारतले 30.5 ओभरमा सबै विकेटको क्षतिमा 92 रन मात्रै बनाउन सक्यो। सेरेन पार्कमा भएको खेलमा भारतका कुनै पनि खेलाडीले 18 रनभन्दा माथिको स्कोर बनाउन सकेन। भारतका लागि बल युजवेन्द्र चाहलले अभिजित 18 रन बनाए। भारतको यो नै सबैभन्दा उच्च स्कोर हो। त्यस्तै हार्दिक पाण्डेले 16 रन बनाउँदा बलर कुलदीप यादवले 15 रनको योगदान दिए। त्यस्तै शिखर धवन भने 13 रनमा आउट हुँदा कप्तान रोहित शर्मा 7 रनमा आउट भएका थिए।
अन्त्यमा प्रमुख नाइस न्युज अपडेट पुनः एकपटक। नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको प्रधानमन्त्री ओलीको भनाई। नेपाल टेलिभिजन बिहिबारबाट एचडी प्रसारण सुरु। आफूहरूले उठाएका मुद्दामा सरकार गम्भीर नभएकाले सदनमा विरोध कायम राख्ने काङ्ग्रेसको निर्णय। डाक्टर गोविन्द केसीको माग पूरा नगरी दुवै संसदबाट चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गरेकोमा आपत्ति। चिकित्सा क्षेत्रको सुधारको माग राखी 16औं पटक अनसनरत डाक्टर गोविन्द केसीको अनसनको 23औं दिनमा डाक्टर केसीले औषधि लिन मानेनन्। आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सक सङ्घको घोषणा। गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बाँस्कोटाको भनाई। केसीलाई अनसन छोडेर माग पूरा भएको खुसियाली मनाउन आग्रह। र क्रिकेटको तीनवटै सिरिज जित्दै आएको भारत न्युजिल्यान्डसँगको खेलमा असफल। चौथो एक दिवसीय क्रिकेट खेलमा भारतको लज्जास्पद हार। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।